सागर ढकाललाई त तपाईँले पक्कै चिन्नुहुन्छ। उनी अहिलेको चुनावमा गुल्मी क्षेत्र नम्बर 1 बाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव लड्दैछन्। के छ त त्यहाँको अङ्कगणित? आजको यो भिडियोबाट बुझौँ। गुल्मी क्षेत्र नम्बर 1 चन्द्र भण्डारी काङ्ग्रेसबाट, प्रदीप ज्ञवाली एमालेबाट, सुदर्शन बराल नेकपाबाट, सागर ढकाल रास्वपाबाट गरी करिब 21 जनाले सांसद पदमा उम्मेदवारी दिएका छन्। यो ठाउँको चुनावी इतिहास हेर्दा चन्द्र भण्डारी र प्रदीप ज्ञवालीको कडा प्रतिस्पर्धा देखिन्छ। यिनीहरू पालैपालो निर्वाचित भएको देखाउँछ। 2079 को चुनावमा चन्द्र भण्डारीले जितेका थिए भने योभन्दा अगाडि प्रदीप ज्ञवालीले। अबको पालो पनि प्रदीप ज्ञवालीको पालो जस्तो देखिन्छ, तर अहिले पहिलाको जस्तो सजिलो भने छैन। दुवैतिर मत काट्न रास्वपाले शेरबहादुर देउवासँग अघिल्लो पटक चुनाव भिडेका सागर ढकाल एक बलियो उम्मेद्वार बनाएर योपालि खडा बनाएका छन्। रास्वपाले अघिल्लोचोटि करिब 1900 भोट ल्याएको थियो भने यो पटक भने मत बढ्ने देखिन्छ। पुराना पार्टीप्रतिको बढ्दो निराशाका कारण राम्रै छवि भएकाहरूलाई पनि यसपालि नछाड्ने र नयाँलाई एकपटक पालो दिने मनसाय आम जनताले गरिरहेका छन्। रास्वपाको बढ्दो जनलहर त छ, तर ग्रामीण क्षेत्रमा यसको प्रभाव भने कम देखिन्छ। कसले जित्छ भन्ने रिजल्ट त चुनावपछि नै आउला, तर एक अनुमान के लगाउन सकिन्छ भने एमाले र काङ्ग्रेसको भिडन्तबाट भोट काटिने भोट भने सबै सागर ढकाललाई नै जान्छ भन्ने निश्चित छ। अब तपाईँलाई एउटा प्रश्न, जग नै नभएको पार्टीको एउटा पपुलिस्ट उम्मेद्वारले चुनाव जित्न सक्लान् त? त्यही भएर तपाईँले।